नमस्कार, म कैलाश थुलुङ राई यति बेला हजुरहरू माझ उपस्थित भइसकेको छु नयाँ भिडियो लिएर। आजको यस भिडियो चाहिँ विशेष गरेर थुलुङ दुधकोशी गाउँपालिका वडा नम्बर 1 यो नेले ओख्रेमा हुन गइरहेको विशेष एकदमै यो दिवाली, यो भन्छ नि कुल पूजा, यो चाहिँ कसको भन्दाखेरि घृतकौशिक सुतार कार्की समाजको चाहिँ एकदमै ठुलो ठुलो यो भनौँ न दिवाली कुल पूजा, भव्य कुल पूजामा यहाँनिर आइपुगेको छु। यो थुलुङ दुधकोशी गाउँपालिका वडा नम्बर 1 नेले ओख्रेमा, नेले बजारभन्दा केही मुनतिर ओख्रे भन्ने ठाउँ र अनि रमिते डाँडामा हुँदै गरेको जुन दिवालीमा यहाँनिर म हजुरहरू आइसकेको छु। जुन दिवालीको चाहिँ भिडियो यहाँ हेरेर साथ दिनु होला है त। यो चाहिँ घर घुमाउनु पर्दो रहेछ नि त यति बेला चाहिँ, एक फन्का मात्रै, त्यसपछि हिँड्ने। ल, अब यो दिवाली सुरु भयो। कार्की समाजको उहाँबाट अब सुरु भइसकेको छ। अब चाहिँ मन्दिरतिर जाँदै हुनुहुन्छ, मन्दिरमा भव्य हुन्छ। अब यसपछि हामी मन्दिरतिर लाग्दैछौँ। अब यसरी चाहिँ बोका घर घरैबाट उठाउँदै लगेर मन्दिरतिर जाँदै हुनुहुन्छ। ल, अब यतिखेर चाहिँ अब आजको यो दिवालीमा मूल धामी चाहिँ आइपुगिसक्नु भएको छ। यो चाहिँ मूल घर रहेछ। मूल घरमा यहाँनिर जम्मा भएर घुमेर त्यसपछि चाहिँ मन्दिरतिर आजको जुन पूजा, कुल पूजा चाहिँ आज हुनेछ, उहाँहरू आइसक्नु भएको छ यति बेला। यति बेला चाहिँ घर घुम्ने कार्यक्रम हुँदैछ। त्यसपछि यहाँनिर अब हेर्दै जाउँ, सबैजना अब लगभग भेला भइसकेको जस्तो देखियो। अब ल, धामीहरू सब भित्र छिर्नु भयो, फेरि भित्र पूजा हुनेछ। त्यही 1 2 3 4 पञ्चकन्याहरू चाहिँ यहाँनिर बसिराख्नु भएको छ।
मान्छेलाई स्वर बस्छ भने चामल भिजाउने अनि अलिकति मरिचको दाना हाल्ने नि, धराम धराम बेलुका।
बोकाहरू आजको यो चाहिँ सबभन्दा खतरा रहेछ। कति वर्षको हो यो त? आमामा 3 वर्ष नै हो।
3 वर्ष।
3 वर्षमा गरेपछि 3 वर्षकै सबभन्दा।
हजुर, उता एकचोटि पहिला छोड्नै पर्छ क्या मूल घर भएपछि।
ए, यो चाहिँ मूल घरको। ए, भेडा पनि हुँदो रहेछ, भेडा।
भेडा नि हुन्छ नि।
ल, अब चाहिँ पक्कै भित्रबाट निस्किसक्नु भएको हामी देख्दैछौँ। सबैजना अब तयारी अवस्थामा देख्दैछौँ। यसरी अब सुरु भइसकेको छ। अब यहाँ घर घुमेर चाहिँ मन्दिरतिर जाने होला। भारी पनि यहाँनिर बोकिसक्नु भएको छ। सबैजना बुहारीहरूले चाहिँ सबैजनाले भारी बोक्नु पर्दो रहेछ भने। ल, अब यो हेर्दै जाउँ। अब यहाँ घर घुम्नुहुन्छ होला।
ल अब सुरु भएको हो। अब चाहिँ घर घुमेर त्यसपछि मन्दिरतिर जानलाई यहाँनिर घुमिराख्नु भएको छ। अगाडि यो कलश भनौँ यो, अनि यस्तो त्यसपछि पञ्चकन्या नानीहरू घुमिसक्नु भएको छ भने अब त्यसपछि धामीहरू आउँदै हुनुहुन्छ यहाँनिर। यो त्यसपछि यसरी गाड्दै लानु पर्दो रहेछ यो लिङ्गहरू। त्यसपछि यो धामी अन्तिममा आउनुहुँदो रहेछ। त्यसपछि यहाँ भारी बोकेर उहाँहरू आइसक्नु भएको छ।
हेलो गाइस, ल है कुलले रक्षा गरून्।
है आहा, त्यसपछि बोका आउँदैछ। त्यसपछि अब यस पछाडि चाहिँ सबभन्दा पछाडि धामी आउँदै हुनुहुन्छ। उहाँ चाहिँ मूल धामी हुनुहुँदो रहेछ। यसरी धामीहरू पछाडि, सबैभन्दा पछाडि उहाँहरू चाहिँ घर घुमिराख्नु भएको छ। ए ल, अब उहाँहरू अगाडि हिँडिसक्नु भएको छ लाइनमा। म त तीन फन्का भन्ने सुनेर उतै बसेको बसेकै भएछु नि। यसरी अब चाहिँ मन्दिरतिर
दिया बोकेर,
दिया बोकेर अगाडि बढिसक्नु भएको छ।
दिया डोली सोली के के हो नि,
सबै यो सबै नाम त मलाई थाहा भएन।
दिया र सोली
दिया सोली माथि अगाडिको चाहिँ के हो?
माथि अगाडिको कलश गजुर,
कलशै हो। कलश गजुर लिङ्ग भारी बोकेर अब अगाडि बढिसक्यौँ हामी।
त्यसको पछि पछि धामीहरू
सबभन्दा पछाडि धामी मन्दिरतिर हामी जाँदैछौँ।
होइन, यहाँ बिच बिचमै लानुपर्छ। ऊ त्यो बिचबाट फुट्ट छिराइहाल्नु कि त्यो
यो मूल घरबाट अब पुरै घुमिसकेर मन्दिरतिर अगाडि बढिसकेको हामी देखिरहेका छौँ।
खाएर
ल,
मन्दिर
यति बेलाको दृश्य चाहिँ हामी देखिरहेका छौँ।
अब उहाँहरू चाहिँ यति बेला मन्दिरमा आइपुगिसक्नु भएको छ। यसरी सबै कलशहरू बोकेर, लिङ्गहरू बोकेर अब यसपछि हामी हेर्दै जाउँ अब के गर्दै जानुहुन्छ। सबै बोकाहरू चाहिँ यतातिर जम्मा भइसकेको छ, सबै घरबाट जम्मा गरिसकिएको छ भनेदेखि यसरी अब उहाँहरू मन्दिरतिर प्रवेश गर्दै हुनुहुन्छ।
ठालु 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 ओ ठालु अगाडि चाबी।
यसरी प्रवेश गरेर यहाँनिर तल चाहिँ यो थानमा लिङ्ग गाड्दै गरेको हामी देखिरहेका छौँ। यसरी उताबाट आइराख्नु भएको छ भने यतातिर अब पूजाको लागि तयारी भइराखेको हामी देखिरहेका छौँ। भारी भारी पनि एकदम लाइनमा आइराख्नु भएको हामी देखिरहेका छौँ। भने मौसम भने एकदमै चिसो छ, पानी पर्ला जस्तो पनि छ, निकै कुहिरो लागिरहेको छ। यतातिर बोका बान्नलाई पनि तयारी छ, मन्दिर यतातिर छ। बोकाहरू सबै माथि एकदम बाँधिएर राखिएको छ, एकदमै यहाँनिर हामी देखिरहेका छौँ। तल चाहिँ अब त्यहाँ थानमा लिङ्ग गाडिसकेपछि थानलाई घुम्ने परिक्रमा गरिराखेको हामी देखिरहेका छौँ। यसरी उहाँहरू चाहिँ अब मन्दिरतिर जाँदै हुनुहुन्छ होला सायद। उहाँहरू चाहिँ यसरी कलशवाला अगाडि हुनुहुन्छ। धामी पनि अब पछाडि आइसकिसक्नु भएको छ, प्रवेश गरिसक्नु भएको छ भनेदेखि अब उहाँहरू मन्दिरतिर अगाडि बढेको हामी देखिरहेका छौँ। यसरी चाहिँ गाड्दै गाड्दै लानु पर्दो रहेछ, हामी देखिरहेका छौँ। यसरी अब तल सबैजनाले चाहिँ घुमेर उता मन्दिरतिर प्रवेश गर्नु पर्दो रहेछ। यति बेला हामी धामी अन्तिममा आइसक्नु भएको छ। उहाँ अब दाहिने घुमेर प्रवेश मन्दिरतिर जानुहुन्छ अब नाच्नलाई।
म हिजै आएको दाजु, हिजै आएँ त, यता पनि आएँ। म त अब घर बनाउनु भयो भाइले, कति राम्रो देख्दा कति आनन्द। त्यो अब बेलुका चाहिँ नगर्नु भयो, तिमीहरू चाहिँ नलाउने त्यत्तिकै हो। ए कस्तो आनन्द छ, आनन्द कस्तो घुम्ने ठाउँमा आनन्द रहेछ। म पर पनि आएँ नि त, तिमीहरूलाई पर उता त बुझ्यो नि त, होइन?
बाती मैले नि त घिउमै लाएर
भेटी छ भने यसमा नि खोइ भेटी जति भेटी जति यहाँ मेरो पनि यही छ।
पालै पालो गरौँ न, पालै पालो पालै पालो गरौँ न, एउटा थुन्सेको सकौँ अनि अर्कोको गरौँ, के हामीले गर्ने त हो।
ल बोकाहरू चाहिँ सानो सानो खालकोहरू यतातिर तयारी अवस्थामा छ। ओ माथिसम्म पनि रहेछ यतातिर पुरै। आमामामामामा यति धेरै छन्, यति धेरै छन् बोकाहरू आजको यो कुलपूजामा।
हो, यो खतरा रहेछ सबभन्दा हैन? के छ, ठिक छ? अब यति बेला चाहिँ हामी देखिरहेका छौँ यहाँ कार्की समुदायको थुलुङ दुधकोशी गाउँपालिका नेलेमा हुन गइरहेको यो 3 वर्षमा गरिने कुल पूजा यो दिवाली सुरु भइसकेको छ। सबै घरबाट चाहिँ उहाँहरू सबै जम्मा भएर धामीहरू आइसक्नु भएको छ। बोकाहरू सबै आएर अब मन्दिरमा प्रवेश गरेर उहाँहरूले अब चाहिँ सुरु गर्न लाग्नु आँट्नु भएको छ। हामी देखिरहेका छौँ। ल ल, अब सुरु भयो मन्दिरभित्रको कार्यक्रमहरू। धामीहरूले सुरु गरिसक्नु भएको छ भने यता पनि एकदम तयारी अवस्थामा हामी देखिरहेका छौँ। अब सुरु भइसकेको छ यहाँनिर मन्दिरमा। अब आफ्नो विधि के के गर्नुपर्ने हो सबै कुरालाई चाहिँ यहाँनिर अब सुरु गरिसक्नु भएको हामी देख्छौँ। हामी नेपालीहरूको धेरै परम्परा संस्कार संस्कृतिहरू छ, त्यसमध्ये पनि यहाँनिर कार्की समुदायको यो परम्परा हरेक 3 वर्षमा गरिने यो कुल पूजा चाहिँ एकदमै भव्य हुन्छ र यस हाम्रो संस्कार संस्कृति परम्परालाई छुट्नु हुँदैन। यस पर्वमा, यो पर्व भनौँ अथवा यस कुल देवताले रक्षा गरून् भनेर गरिने जुन यो कुलदेवता पूजामा चाहिँ म उपस्थित आइसकेको छु। हजुरहरूलाई पनि भिडियो द्वारा देखाउने प्रयास गर्नेछु है त। ल, हाम्रो घृतकौशिक सुतार कार्की परिवार उहाँहरू हुनुहुन्छ। उहाँहरूको चाहिँ सामूहिक फोटो खिचिसकिएको छ। बुहारी खाल सबै उहाँहरूलाई माथिबाट हेरिराख्नु भएको छ दर्शकहरू, गाउँका सबै। यतातिर छौँ धेरैजना। यति बेला हामी चाहिँ यहाँनिर यो थुलुङ दुधकोशी गाउँपालिका वडा नम्बर 1 नेलेमा छौँ। ल, अब यति बेला भने हाम्रो यो सुरु भइसकेको छ। यसपछि भनेको चाहिँ बोका काटिन्छ होला। उहाँहरू तयारी देखिराखेका छौँ हामी। धामीहरूले चाहिँ यो खडा कट्टी यो तरवार निकालेर बसिराख्नु भएको छ। त्यसपछि चाहिँ यहाँनिर यो बोकालाई काटेर आजको यो कुल पूजा हुनेछ।
पुजारी कान्छी हाम्रो अमर राई पनि पुजारी नै हो नि। हो नि त, हो नि त, हो पुजारी। मलाई पनि त्यस्तै लागेको थियो यहाँ तल।
बोकाहरू निकै आदि भइसक्यो। जुन हिजो पर्छाइएको थियो त्यो अनुसारले पालै पालो यसरी लिएर तल चाहिँ अब मार हान्नु पर्दो रहेछ। उहाँहरूले यो जुन जुन कसको अब यिनीहरूको पालो आइसक्यो, फेरि उहाँहरूले चाहिँ लगेको लगेकै हो। अब यो सबभन्दा ठुलो छ, यो अन्तिम पनि होला जस्तो छ, यो अन्तिम बोका। यसको मार हानेर अब अन्तिम आजको मार सकिनेछ। ल मार सकियो। अब भने बिस्तारै बिस्तारै कार्यक्रमहरू अन्तिम अन्तिम हुँदैछ। अब चाहिँ बोका ढालिसकेपछि, पूजा ढालिसकेपछि चाहिँ अब प्रसादको लागि यहाँनिर तयारी हुँदैछ। प्रसाद ग्रहण गर्नु पर्दो रहेछ यहाँनिर। प्रसाद बाँड्नलाई यहाँनिर तयारी देखिन्छ र सबै यहाँनिर हुँदैछ। ल प्रसादको लागि यहाँनिर सबैजना भेला भएका हामी देखिरहेका छौँ यहाँनिर। ल सुरु भइसकेको छ यहाँनिर चाहिँ प्लेटहरू भनेदेखि। ओहो प्रसाद सुरु भयो, ठिक छ, सुरु भइसक्यो। ल खाउँ त खाउँ। प्रसाद कस्तो हुँदो भयो? मिठो भयो? मिठो छ? ल ठिक छ, ल ठिक छ। ल हाम्रा नानी बाबुहरू निकै खुसी देखिएको छ, निकै भोक पनि लागेको होला सायद होइन। अब चाहिँ फुकेको छ पूजा। ल सुरु भइसक्यो, सुरु भइसकेको छ। ल ल ल ल ल सबैजनालाई ए हजुर हस् धन्यवाद। हस् हस् हस्। सबैजना यतातिर प्रसाद ग्रहण गरिसक्नु भएको छ, गर्दै हुनुहुन्छ यहाँनिर। ल है त, ल है त। हजुर होइन नि। ल है आएँ, म आएँ, प्लेट बोकेर आइसकेको छु यहाँनिर। प्लेट बोकिसकेँ मैले। बाफ्रे बाफ्रे बाफ्रे, खसीको मासु त टनाटनी आयो त, टनाटनी आयो। ल है टनाटनी आयो, हेर्नुहोस्। धन्यवाद। ओ उचाल्नु सकिँदैन क्या हो गाँठे, ओत लागेर खाउँ। ल खाउँ, पुगिसकेको छ यता, थोरै मात्रै। हजुर हस् धन्यवाद, पुग्छ पुग्छ।
ल सुरु गरौँ है त।
ल सुरु गर्नु, सुरु गर्दा हुन्छ होइन। यसरी सबै गाउँका सबै दाजुभाइ सबै परिवारहरू भेट भएर यसरी मनाइने कुलपूजा, आफन्त सबै इष्टमित्र नरनाता सबैजना भेला भएर यसरी मनाइँदो रहेछ। एकदमै रमाइलो अनि भेट हुने वातावरण पनि एकदमै रहेछ यो। आज चाहिँ अहिले त पूजापछि त निकै उज्यालो भयो, घाम पो लाग्ला लाग्ला जस्तो हुँदैछ। अब आजको यस दिवाली चाहिँ सिद्धिन सिद्धिन लागिरहेको छ। यहाँनिर यो कार्की समुदायको घृतकौशिक सुतार कार्की परिवारको होइन, यहाँनिरको आजको के भन्छ कुल पूजा अथवा दिवाली चाहिँ अब सकिसकेको छ।
हजुर
अब हामी फर्किने क्रम जारी भइरहेको छ, हामी पनि अब फर्किँदैछौँ होइन। फेरि अब गएर अझै खानै बाँकी छ होइन, धेरै कुराहरू प्रसादहरू खाएर हिँड्यो। अनि बाबु कहाँ पुग्ने?
काङ्गेल? काङ्गेलदेखि आएको? ओ my God, के बोकियो त यहाँ चाहिँ?
यो चाहिँ टाउको।
टाउको लगेर के गर्ने?
लगेर अब खाने।
खाने। ओ सुप बनाएर है, जाडोमा सट्ट लाएर सुप खान हामी आउँछौँ ल। सबैजनाले बोका बोकेर यतातिर आइसक्नु भएको छ। ल है त,